आदाब, नमस्ते एन्ड अस्सलामु अलैकुम। मेरो नाम हसिब अन्सारी हो। तपाईहरु हेर्दै हुनुहुन्छ BTI टिप्स युट्युब च्यानल। साथीहरु, आज तपाईहरुको लागि म माइक्रोसफ्ट अफिस वर्डसँग रिलेटेड थुप्रै जानकारीहरू लिएर आएको छु, जुन जानकारीहरू तपाईहरुको लागि एकदमै हेल्पफुल साबित हुनेछ। यो भिडियोलाई हेर्नुहोस् अन्तिमसम्म र लिनुहोस् फुल जानकारी जिरो लेभलदेखि लिएर एन्डसम्म माइक्रोसफ्ट अफिस वर्डमा रहेका महत्त्वपूर्ण सेटिङ्स र सर्टकट कीको बारेमा। Let's go the video.
साथीहरू, सबभन्दा पहिले म माइक्रोसफ्ट अफिस वर्ड गर्दैछु ओपन। ओपन जब तपाईँ गर्नुहुन्छ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ तपाईहरू। यहाँबाट तपाईहरूले सिधै सिभी बनाउन सक्नुहुन्छ, त्यसपछि क्यालेन्डरहरू डिजाइन गर्न सक्नुहुन्छ। अहिले तपाईको यो सबै माइक्रोसफ्ट अफिस वर्डमा न्यू भर्जनमा एभाइलेबल छ। तर साथीहरू, तपाईहरू माइक्रोसफ्ट अफिस वर्ड कुनै पनि भर्जन 2007 छ, 2010 छ, कुनै पनि भर्जन तपाई माइक्रोसफ्ट वर्ड चलाउँदै हुनुहुन्छ भने आज जुन म तपाईहरूलाई माइक्रोसफ्ट वर्डमा हेराउँदैछु जुन सर्टकट कीहरू र हामीले गर्नुपर्ने जिरो लेभलदेखि लिएर एन्डसम्म के के काम गर्नुपर्ने हुन्छ, सम्पूर्ण कुराहरूको युज तपाई कुनै पनि भर्जन माइक्रोसफ्ट अफिस वर्डमा गर्न सक्नुहुन्छ। साथीहरू, सबभन्दा पहिले लेआउट सम्बन्धी हाम्रो जब यसरी न्यू पेज ओपन हुनेछ, न्यू पेज ओपन भइसकेपछि हामीले सबभन्दा पहिले पेज सेटअप गर्नुपर्ने हुन्छ। कुनै पनि काम सुरु गर्नुभन्दा पहिले, चाहे हामी आइडी कार्ड डिजाइन गर्छौँ या कुनै लेटरहरू राइट गर्छौँ, टेक्स्ट गर्छौँ, त्यस्तो अवस्थामा सबभन्दा पहिले प्रिन्ट आउट लिनको लागि पेज सेटअप गर्नु अत्यन्तै जरुरी हुन्छ। पेज सेटअप तपाईहरू यहाँ पेज साइजमा गएर गर्न सक्नुहुनेछ। साथीहरू, यहाँनिर जुन साइजको अप्सन हेर्न सक्नुहुन्छ, यहाँबाट A4 letter size, A3 size, त्यसपछि सम्पूर्ण तल हेर्न सक्नुहुन्छ, यो साइजहरू तपाईहरू लिन सक्नुहुन्छ। हामीले गर्नुपर्ने अफिस संस्थाहरूमा प्रायः जसो A4 मा हामी काम गर्छौँ। A4 साइजमा म राखिदिएँ सेलेक्सन। ओरिएन्टेसनमा आएर यहाँबाट पोर्ट्रेट र ल्यान्डस्केप, अहिले ल्यान्डस्केपमा सेलेक्सन छ, हेर्न सक्नुहुन्छ स्क्रिन ठुलो देखिरहेछ। पोर्ट्रेटमा गर्ने बित्तिकै यसको साइज तपाईहरूको अगाडि सानोमा अलिकति आएको छ। अब त्यसपछि तपाई बुझिसक्नुभयो साइज कसरी मिलाउने र त्यसपछि ओरिएन्टेसनमा पोर्ट्रेट र ल्यान्डस्केप कसरी साइज लिने। अब मार्जिन, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो साथीहरू, यो सेटिङ जान्नु अत्यन्तै जरुरी हुन्छ सबैको लागि। मार्जिनमा क्लिक गरेर यहाँबाट तपाई थुप्रै मार्जिनहरू हेर्न सक्नुहुन्छ। यो मार्जिनहरू सिलेक्ट गर्नुभयो भने यहाँ देखिरहनु भएको छ, म तपाईहरूलाई अलिकति जुम गरेर हेर्न चाहन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, यो मार्जिन जुन देखा परिरहेको छ यहाँनिर, यसरी तपाईहरूको मार्जिनमा सिलेक्सन राख्नुभयो भने सेम पेज तपाईको अगाडि ओपन हुनेछ। अब म सिधै जानेछु मार्जिन कसरी सेटअप गर्ने। मार्जिन सेटअप गर्नको लागि सबभन्दा पहिले यहाँ क्लिक गर्नुहोस् कस्टम मार्जिन्समा र यहाँ आएर यहाँ टपमा 1 छ, लेफ्टमा 1 छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मार्जिन हाम्रो यति चाहिँ पेज हाम्रो बेकारमा वेस्ट हुन्छ। यदि तपाईहरू ठुलो पेजमा टेक्स्ट गर्न चाहनुहुन्छ, थुप्रै कुराहरू लेख्न चाहनुहुन्छ र कम पेजमा अटाउन चाहनुहुन्छ भने मार्जिन कम गरेर राख्न सक्नुहुन्छ। टपको मार्जिन यहाँ सो हुन्छ साथीहरू, यो चाहिँ टप मार्जिन हाम्रो रहेको हुन्छ यहाँनिर। र त्यसपछि लेफ्ट र राइटको मार्जिन यहाँ जुन दिएको छ लेफ्ट राइट, यो मार्जिन हाम्रो साथीहरू यहाँनिर सो भएको हुन्छ, हेर्न सक्नुहुन्छ। तपाईहरू सिधै पेजमा आएर यहाँबाट पनि मार्जिन मिलाउन सक्नुहुन्छ, तर यो सेटिङमा आएर मिलाउनु भयो भने एक्ज्याक्ट तपाईले राख्नुभएको मार्जिन सो हुनेछ। टपमा म यहाँ 1 अहिले दिएको थियो, म यहाँ 0 राख्दैछु र त्यसपछि लेफ्टमा पनि म यहाँनिर 0 राख्नेछु र त्यसपछि यहाँनिर चाहिँ राइटमा पनि म राख्नेछु 0। यहाँ चारै कुनामा म 0 0 गरिदिएँ ताकि मेरो एउटै पेजमा म थुप्रै कुराहरू अटाउन सक्छु लेखेर। र त्यसपछि गरिदिनु ओकेमा क्लिक। ओकेमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ साथीहरू, यो कर्नर अहिले यहाँनिर थियो, मार्जिन 0 राख्दाखेरि अहिले यो कुनामा आएको छ साथीहरू। यसरी हामी पेज सेटअप गर्छौँ कुनै पनि कुराहरू टेक्स्ट गर्नुभन्दा पहिले। यसरी तपाईहरू मार्जिन मिलाउनु भयो भने कम पेजमा थुप्रै कुराहरू लेखेर अटाउन सक्नुहुन्छ। अब साथीहरू, त्यसै गरी म यहाँ केही कुराहरू टाइप गर्नेछु, तपाईहरूलाई एक्जाम्पल हेराउनको लागि केही लेख्नुपर्ने हुन्छ, जसको लागि म टाइम सेभ गर्नको लागि सर्टकट कीको युज गर्छु। इक्वल टु र RAND ऱ्यान्ड टाइप गरेर ब्राकेट लिएर म 5 प्याराग्राफको 5 पेज लिन चाहन्छु, कमा 5 राखिदिएँ र ब्राकेट क्लोज गरेर एन्टर प्रेस गर्ने बित्तिकै मलाई माइक्रोसफ्ट अफिस वर्डले केही कुराहरू लेखिएर यहाँ दिएको छ अटोमेटिक। यसरी तपाईहरू यो फर्मुलाको मद्दतले कुनै पनि टेक्स्ट तपाई ल्याएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईहरू पनि मार्जिन कम गरेर राख्नुभयो भने एउटै पेजमा थुप्रै कुराहरू लेख्न सक्नुहुन्छ, अटाउन सक्नुहुन्छ।
त्यसै गरी साथीहरू, अब जस्तै कि मानौ हामी कुनै बुकको लागि यदि टाइप गर्दैछौँ भने बुक प्रिन्ट आउट गर्नु पर्यो भने बुक प्रिन्ट आउट गर्दाखेरि बुक बाइन्डिङ गर्नुपर्ने हुन्छ। यो छेउछेउको यहाँ कुनामा खाली हुनुपर्छ, यो साइडमा यसरी खाली हामी छोड्यो भने मात्रै हाम्रो बुक बाइन्डिङ हुन्छ, नभए लेखिएको लाइन पनि हाम्रो बाइन्डिङ गर्ने बेलामा हाइड भएर जान्छ। बुक बाइन्डिङ गर्नको लागि सेम यही मार्जिनमा आउनुहोस्। मार्जिन अप्सनमा आइसकेपछि कस्टम मार्जिनमा आएर यहाँबाट तपाईँ कटरको अप्सन हेर्न सक्नुहुन्छ। यो कटर अप्सनमा आएर यहाँनिर तपाईँ जस्ट टाइप गर्नुहोस् 1 वा 2 राखेर तपाईँलाई कति मार्जिन चाहिन्छ, कति तपाईँलाई बुक बाइन्डिङ गर्न स्पेस चाहिन्छ, त्यति चाहिँ स्पेस तपाईँको यहाँनिर खाली हुनेछ। यो कटर जुन रहेको छ, यहाँ कटरको अप्सन यहाँ दिएको छ लेफ्ट। लेफ्ट भनेको यहाँ बायाँपट्टिबाट बुक बाइन्डिङ गर्न चाहनुहुन्छ भने यो बायाँपट्टिमा तपाईँको खाली हुनेछ। त्यसै गरी लेफ्टको ठाउँमा टप राख्नुभयो भने अहिले हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ म जुम गरेर तपाईँलाई हेराउँदैछु, यहाँनिर हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ यो बुक बाइन्डिङ गर्नको लागि पेज मलाई यति खाली चाहिन्छ, यसरी चाहिँ मलाई बाइन्डिङको यहाँ स्पेस दिएको छ। त्यसै गरी यहाँनिर जब तपाईँ लेफ्टको ठाउँमा टप राख्नुभयो भने यो चाहिँ बाइन्डिङ माथिबाट बुक गर्न सक्नुहुन्छ। यसको लागि म टपमा क्लिक गरेर हेराउँदैछु, हेर्न सक्नुहुन्छ साथीहरू, यसरी टपमा चाहिँ बाइन्डिङ गर्नको लागि स्पेस दिएको छ। यसरी साथीहरू तपाईँ छेउबाट पनि र टपबाट पनि बाइन्डिङको अप्सन लिन सक्नुहुन्छ। Book binding page print out गरिसकेपछि बुक बाइन्डिङ गर्नको लागि अप्सन तपाईँको भेटाउन सक्नुहुन्छ। तपाईँ मार्जिन अप्सनमा आएर यो कटरमा साइज यहाँबाट लिन सक्नुहुन्छ। जस्तै कि मानौ म साइज 2 राखिदिएँ भने यो 2 साइजमा कतिको स्पेस आउँछ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई हेराउँदैछु, टपमा हेर्नु साथीहरू कति धेरै स्पेस दिएको छ। त्यसैले जहिले पनि तपाईँहरू यहाँनिर कटरमा 1 राखेर बुक बाइन्डिङ गर्न सक्नुहुन्छ, साइज राख्न सक्नुहुन्छ। अहिले म हेराउँदैछु साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ 1 राख्ने बित्तिकै मेरो थोरै भएको छ। त्यसै गरी कटर पोजिसनमा आएर यहाँनिर लेफ्ट गरिदियो भने लेफ्ट साइडबाट हाम्रो बुक बाइन्डिङ गर्ने अप्सन यहाँ सो भएर आएको छ। बुक बाइन्डिङ गर्नको लागि र पेज मार्जिन कसरी मिलाउने, पेज साइज कसरी लिने, यी सबै कुराहरू तपाईँ भेटाउन सक्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्डमा लेआउटको अप्सनमा। I hope साथीहरू तपाईँहरू बुझिसक्नुभयो बुक बाइन्डिङ कसरी मिलाउने, मार्जिन कसरी मिलाउने यहाँबाट, त्यसपछि पेज ल्यान्डस्केप पोर्ट्रेट कहाँबाट राख्ने, पेज साइज कहाँबाट लिने, यी कुराहरू साथीहरू बुझिसक्नुभयो। अब कोलम्सको बारेमा हामी कुरा गर्नेछौँ। कोलम्समा जस्तै अहिले सिङ्गल पेज यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, एउटा सिङ्गल पेज छ। अब यो सिङ्गल पेजमा अरू थुप्रै कोलमहरू हामीलाई चाहियो भने त्यस्तो अवस्थामा हामी कोलम्समा आएर अहिले 1मा छ, 2मा गर्नुभयो भने हेर्न सक्नुहुन्छ साथीहरू, एउटै पेजमा फर्स्ट कोलम यहाँ आएको छ र सेकेन्ड कोलम हाम्रो यहाँ रहेको छ। सेकेन्ड कोलममा पनि म तपाईँहरूलाई केही टेक्स्ट गरेर हेराउँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ अहिले सेकेन्ड कोलममा आएको छ। यहाँबाट म फर्मुला टाइप गर्छु केही टेक्स्ट लिनको लागि, इक्वल टु RAND rand type गर्ने र त्यसपछि ब्राकेट लिने र म यहाँनिर 5 प्याराग्राफको 5 सेन्टेन्स म लिँदैछु र क्लोज गरेर ब्राकेट एन्टर प्रेस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ एउटै पेजमा दुईवटा कोलम्स हाम्रो आएको छ। प्रिन्ट गर्दाखेरि यसरी हामी अलग अलग एउटै पेजमा दुईवटा प्रिन्ट आउँछ अलग अलग प्याराग्राफमा। साथीहरू यस्तो कुराहरूको तपाईहरूलाई काम पर्छ त्यति बेला जब कुनै क्वेसनहरू टाइपिङ गर्दै हुनुहुन्छ, स्कुल कलेजको कुनै एडभर्टाइजमेन्टहरू लेख्दै हुनुहुन्छ भने यसरी तपाईँहरू कोलम्समा आएर विभिन्न कोलम्सहरू राखेर तपाईँहरू यहाँनिर लेख्न सक्नुहुन्छ। I hope साथीहरू तपाईँहरू कोलमको बारेमा पनि बुझिसक्नुभयो। र अब म जानेछु होममा र होममा आइसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो अप्सन रहेको छ बोल्डको, त्यसपछि इट्यालिकको र अन्डरलाइनको। यहाँनिर बोल्ड गर्नको लागि सर्टकट की रहेको छ कन्ट्रोल प्लस बी। हेर्न सक्नुहुन्छ साथीहरू, म तपाईँहरूलाई अलिकति जुम गरेर हेर्न चाहेँ। बोल्डको अप्सन हाम्रो यहाँ दिएको छ कन्ट्रोल प्लस बी र इट्यालिकको हाम्रो रहेको छ सर्टकट की कन्ट्रोल प्लस I र त्यसै गरी अन्डरलाइनको सर्टकट की रहेको छ कन्ट्रोल प्लस you. यसरी साथीहरू हामी सर्टकट कीबाट पनि बोल्ड, इट्यालिक र अन्डरलाइन गर्न सक्छौँ। त्यसै गरी यो जुन हाम्रो रहेको छ यहाँनिर फर्म्याटको, यो फर्म्याटको अप्सन पनि एकदमै काम लाग्छ हामीलाई काम गर्ने बेलामा। यो सबै कुराहरू तपाईँहरूलाई म एक्जाम्पलका साथ अहिले म हेराउँदैछु साथीहरू। जस्तै कि म बोल्ड गर्न चाहेँ यो फर्स्ट वर्डलाई, यहाँनिर मैले गरिदिएँ सिलेक्ट। यसरी सिलेक्ट गर्दाखेरि समटाइम के हुन्छ भने हाम्रो वर्ड आधा सिलेक्ट हुन्छ, समटाइम एउटा वर्डबाट अर्को वर्डमा आइहाल्छ। यस्तो अवस्थामा तपाईँहरू सिलेक्सन एउटा वर्डमा गर्न चाहनुहुन्छ भने त्यो वर्डमाथि क्लिक थिच्नुहोस् र डबल क्लिक गर्नुभयो भने एउटा त्यही मात्रै सिङ्गल वर्ड सिलेक्ट हुनेछ जुन तपाईँ चाहनुहुन्छ सिलेक्ट गर्नको लागि। र अब त्यसपछि म गर्दैछु बोल्ड र यसको साइज यहाँबाट तपाईँ लिन सक्नुहुन्छ। साइज म राख्दैछु अलिकति ठुलो साइजमा यसरी।
र त्यसपछि इट्यालिक, यहाँबाट इट्यालिक गर्न मिल्छ, अन्डरलाइन गर्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर कन्ट्रोल you गरेर पनि अन्डरलाइन लिन सक्नुहुन्छ। र अब यहाँनिर यसलाई म फर्मेटिङ गर्नेछु साथीहरू। फर्मेटिङ गर्नको लागि म कलर लिइहाल्छु, यहाँ टेक्स्ट कलर म ब्ल्याकमै छोड्नेछु र त्यसपछि अन्डरलाइन जुन कलर हुन्छ हाइलाइट कलर म त्यो चाहिँ यहाँ येल्लोमा राख्नेछु। र त्यसपछि अब मानौ यो वर्ड एउटा हाम्रो फर्मेटिङ भइसकेको छ, यस्तै किसिमका अरू पनि वर्डहरू फर्मेटिङ गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामी एउटा एउटा गरेर सम्पूर्ण सेटिङको युज गर्न थाल्यौँ भने हाम्रो धेरै नै समय लस हुनेछ। त्यसैले समय बचाउनको लागि म सर्टकट तरिका तपाईहरुलाई बताउने छु। त्यो सर्टकट तरिका के रहेको छ भने साथीहरू, यहाँनिर फर्मेटिङको अप्सनमा एकचोटि क्लिक गर्नुहोस् तपाईहरु र त्यसपछि फर्मेटिङको अप्सनमा जब तपाईहरु क्लिक गर्नुहुन्छ त्योभन्दा पहिले यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ म सिलेक्ट गर्दैछु, सबभन्दा पहिले यो वर्डलाई डबल क्लिक गरेँ, मेरो सिलेक्ट भएर आउनेछ अटोमेटिक। र त्यसपछि फर्मेटिङ अप्सनमा क्लिक गरेर अब जुन वर्डलाई फर्मेटिङ गर्नु छ यहाँ मध्येबाट त्यो वर्डमाथि म एकचोटि लेफ्ट क्लिक थिच्नेछु, त्यो पनि सेम हाम्रो फर्मेटिङ आउनेछ। र यसै किसिमका जस्तै कि मैले एकचोटि क्लिक गर्दाखेरि फर्मेटिङ एउटा वर्डमा मात्रै भएको छ, मलाई थुप्रै ठाउँमा फर्मेटिङ गर्नु छ सेम आकारमा, सेम साइजमा, सेम कलरमा। यस्तो अवस्थामा एउटा एउटा गरिराख्यो भने धेरै नै टाइम लस हुन्छ। सर्टकट तरिका यसको म तपाईहरुलाई बताउने साथीहरू, जस्ट तपाईँ त्यो फर्मेटिङ गर्ने वर्डलाई डबल क्लिक गरेर सेलेक्ट गर्नुहोस् र फर्मेटिङ अप्सनमा आएर डबल क्लिक प्रेस गर्नुहोस्। डबल क्लिक प्रेस गर्नुभयो भने अब जतिचोटि तपाईँ जुनसुकै वर्डमा फर्मेटिङ गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, कम समयमा यसरी तपाईहरु फर्मेटिङको अप्सन लिन सक्नुहुन्छ फर्मेटिङ अप्सनमा डबल क्लिक गरेर। त साथीहरू I hope तपाईहरु बुझिसक्नुभयो कि हामी फर्मेटिङ कसरी गर्ने र त्यसपछि पेज सेटअप कसरी गर्ने, मार्जिन कसरी मिलाउने, पेज साइज कसरी लिने र साथसाथै आफ्नो समय बचाउनको लागि फर्मेटिङ अप्सनको सर्टकट युज कसरी गर्ने, यो कुराहरूको बारेमा I hope तपाईहरु बुझिसक्नुभयो साथीहरू। अब म तपाईहरुलाई यो जुन लेखिएको यहाँ लाइन रहेको छ दुवैपट्टि हेर्न सक्नुहुन्छ साथीहरू लाइन, यो हाम्रो लेफ्ट साइडमा हाम्रो स्ट्रिक्ट छ, पुरै सिधा छ हैन, तर राइट साइडमा हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर अलिकति खाली छ। यो फर्मेटिङ अप्सन हटाउनको लागि म यहाँ एकचोटि क्लिक गरिदिएँ, फर्मेटिङ अप्सन हटेर गएको छ। लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर अलिकति स्पेस खाली छ, यो फेरि मिलेको छ, यो फेरि स्पेस यहाँनिर अलिकति खाली छ। यस्तो प्रिन्ट आउट गर्दाखेरि हाम्रो जुन टेक्स्ट गरेका लाइनहरू हुन्छ त्यो हेर्नमा त्यति एट्र्याक्टिभ लाग्दैन, जसको लागि हामी गर्नेछौँ एलिगेन्ट अप्सन। एलिगेन्ट अप्सन तपाईहरू यहाँबाट भेटाउन सक्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर जस्टिफाईको, यो जस्टिफाईबाट हामी चाहिँ यो चाहिँ राइट एलिगेन्ट राइट र एलिगेन्ट लेफ्ट यहाँ दिएको छ अप्सन, यसमा क्लिक गरेर हामी चाहिँ यो साइड छेउछेउको लाइन मिलाउन सक्छौँ। सबभन्दा पहिले कन्ट्रोल ए गरेर सिलेक्ट गरिहाल्नुहोस् र त्यसपछि कन्ट्रोल जे गर्नुभयो भने सर्टकट की है, कन्ट्रोल जे गर्नुभयो भने लेफ्ट र राइट दुवै साइडमा तपाईको लाइन बराबर आउनेछ। म तपाईहरुलाई हेराउँदैछु प्र्याक्टिकल। कन्ट्रोल जे म गरिदिएँ प्रेस। अब हेर्न सक्नुहुन्छ साथीहरू यहाँ जुन खाली थियो मेरो यो साइडमा पनि लाइनको स्पेस बराबर रहेको छ र लेफ्ट र राइट दुवै साइडमा लाइनको स्पेस हेर्न सक्नुहुन्छ एकदमै बराबर आएको छ। यसरी चाहिँ प्रिन्ट आउट लिँदाखेरि हाम्रो एट्र्याक्टिभ हुन्छ हेर्नमा। र सेटिङको माध्यमले तपाईको जानुभयो भने कन्ट्रोल ए गरेर सिलेक्ट गर्नुहोस् र त्यसपछि यहाँबाट राइटमा क्लिक गर्नुहोस्। तपाईको राइट साइडबाट यसरी सो हुनेछ लाइन र यताको स्पेस खाली हुनेछ। त्यसपछि यहाँबाट सेन्टरमा क्लिक गर्नुभयो भने कन्ट्रोल ई सेन्टरमा गर्नुभयो भने तपाईको दुवै साइडमा लाइनिङ मिलेर आउनेछ र बिचमा पनि सेन्टरमा पनि लाइनिङ यसरी मिलेर आउनेछ। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल एल गरेर एलिगेन्ट लेफ्ट गर्नुभयो भने लेफ्ट साइडको लाइन तपाईको मिलेर आउनेछ र राइट साइडको लाइन तपाईको बाङ्गो टिङ्गो हुनेछ। तर कन्ट्रोल जे गर्नुभयो भने यहाँ जो जस्टिफाई जुन अप्सन रहेको छ कन्ट्रोल जे को, म तपाईहरुलाई जुम गरेर देखाउँदैछु साथीहरू, हेर्नुहोस् यहाँनिर यो चाहिँ जस्टिफाईको अप्सन हाम्रो रहेको छ सर्टकट की कन्ट्रोल जे। कन्ट्रोल जेबाट हामी एकैचोटिमा चारैतिरको चारै कर्नरको लाइन मिलाउन सक्छौँ। कन्ट्रोल जे म गरिदिएँ प्रेस, अब मेरो पुनः फेरि लाइन बराबर आएको छ। त साथीहरू I hope तपाईहरु जस्टिफाईको बारेमा पनि बुझिसक्नुभयो। त्यसै गरी साथीहरू कपी पेस्टको बारेमा म तपाईहरुलाई भन्न चाहेँ, सर्टकट तरिकाले कपी पेस्ट कसरी गर्छौँ। एउटा म्यानुअली तरिकाले जब हामी कपी पेस्ट गर्छौँ यसरी वर्डलाई सिलेक्ट गर्नुपर्छ अनि त्यसपछि कपी गर्नु पर्यो, कपी गरेर फेरि अर्को ठाउँमा ल्याएर अनि त्यसपछि कन्ट्रोल भी गरेर या राइट क्लिक गरेर पेस्ट अप्सनमा आउनुपर्ने हुन्छ। यसरी हाम्रो समय थुप्रै नै लस भएर जानेछ। तर म तपाईहरुलाई सर्टकट तरिका हेराउने छु कपी पेस्टको बारेमा। कपी पेस्ट सर्टकट कसरी गर्ने, मल्टिपल वर्डलाई एकैचोटिमा कपी पेस्ट कसरी गर्ने। सिम्पली हामी एउटा एउटा नर्मल तरिकाले म्यानुअली तरिकाले यसरी सिलेक्ट गरेर राइट क्लिक गरेर कपी गरेर
हामी कपी पेस्ट गर्छौँ, जतिचोटि कपी गर्छौँ पेस्ट गर्छौँ त्यतिचोटि हामीलाई सिलेक्ट गर्नुपर्छ र कपी पेस्ट अप्सनको प्रयोग गर्नुपर्छ। तर म तपाईहरुलाई अब मल्टिपल कपी पेस्टको तरिका भन्न जाँदैछु। एकदमै आसान रहेको छ, जुन तरिकाको बारेमा सायदै तपाईहरुलाई थाहा होला। म अहिले तपाईहरुलाई हेराउन गइरहेको छु। यो चाहिँ कसरी कपी पेस्ट गर्ने मल्टिपल वर्डलाई। सबभन्दा पहिले कन्ट्रोल कीलाई होल्ड गर्नुहोस् र त्यो वर्डलाई सिलेक्ट गर्नुहोस् सेपरेट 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 सिलेक्ट गर्नलाई मैले तपाईहरुलाई भनेको थिएँ अघि नै, कन्ट्रोल कीलाई पहिले होल्ड गर्नुहोस् र डबल क्लिक गरेपछि सेपरेट वर्ड यसरी सिलेक्ट हुन्छ। फेरि अर्को वर्डमा डबल क्लिक गर्नुहोस्, त्यो पनि वर्ड तपाईको सिलेक्ट हुन्छ। फेरि अर्को वर्डमा डबल क्लिक गर्नुहोस्, यसरी होल्ड गरिराख्नुहोस् कन्ट्रोल कीलाई, कन्ट्रोल कीलाई नछोडिकन डबल क्लिक गर्दै जानुहोस् वर्डमाथि, तपाईको यसरी सेपरेट सेपरेट वर्ड कपी हुँदै जान्छ। र त्यो सेपरेट वर्ड कपी भइसकेपछि अब साथीहरू तपाईहरू कन्ट्रोल सी थिच्नुहोस् किबोर्डमा र अर्को ठाउँमा यो सेपरेट वर्डलाई कन्ट्रोल भी गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ सेपरेट सेपरेट वर्ड हाम्रो एकैचोटिमा कपी पेस्ट भएको छ। यसरी हामी मल्टिपल वर्ड्सलाई कपी पेस्ट गर्छौँ। साथीहरू I hope तपाईहरू बुझिसक्नुभयो कपी पेस्ट कसरी गर्नुपर्छ, त्यो पनि मल्टिपल वर्डलाई एकैचोटिमा। त्यसै गरी अब हामी कुरा गर्नेछौँ इन्सर्ट अप्सनमा। इन्सर्ट अप्सनभित्र हाम्रो रहेको हुन्छ पेज ब्रेकको ब्ल्याङ्क पेज, यानि जब हामी टेक्स्ट गर्छौँ कुनै कुराहरू त्यसपछि हाम्रो पेज जब एन्ड हुन्छ, पेज एन्ड भएपछि हामी यसरी इन्टर इन्टर गरेर अर्को नयाँ पेज लिन्छौँ। यसरी इन्टर इन्टरको मद्दतले नयाँ पेजमा आउँछौँ। तर म तपाईहरुलाई सजिलो तरिका बताउने छु। यसरी इन्टर इन्टर गरिराख्नु पर्दैन, समयको पनि तपाईहरुको बचत हुन्छ र समयको बचतको साथसाथै तपाई सजिलो तरिकाले नयाँ पेज लिन सक्नुहुन्छ। नयाँ पेज लिनको लागि साथीहरू कन्ट्रोल कीलाई होल्ड गर्नुहोस् र एन्टर एकचोटि क्लिक गर्नुहोस्। एन्टर प्रेस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ साथीहरू न्यू पेज अटोमेटिक आएको छ। यसरी साथीहरू हामी न्यू पेज लिन्छौँ, त्यो पनि आसान तरिकाले। कन्ट्रोल कीलाई गर्नुहोस् एकचोटि होल्ड, थिचेर राख्नुहोस् र एन्टर प्रेस गर्नुभयो भने तपाईँको यसरी पेज थप हुँदै जानेछ। त साथीहरू छ नि गजबको ट्रिक। साथीहरू यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? थप जानकारीको लागि, थप कुराहरूको बारेमा जानकारी लिनको लागि कमेन्टमा लेख्नुहोस्। म तपाईहरुको लागि अर्को भागको भिडियो बनाउने छु। माइक्रोसफ्ट अफिस वर्डमा एक्स्ट्रा कुराहरू तपाईहरुलाई म भन्ने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।